महादेव हो। ऐरावत नामको घोडा प्रकट हुन्छ यता, हात्ती यता इन्द्र महादेव लिनुहुन्छ। कौस्तुभ माला प्रकट हुन्छ, भगवान हरिले गलामा लगाइदिनु भयो। कति सुन्दर भगवानको स्वरूप। मन्थन गर्दाखेरि फेरि पारिजात प्रकट हुन्छ। देवताले लिएर गए स्वर्गलोकतिर पारिजात, कति सुगन्ध पारिजात, आनन्द आउँछ त्यस्तो। मन्थन हुँदै जान्छ, त्यहाँ अप्सराहरू प्रकट हुन्छ, त्यो अप्सरा पनि सबै स्वर्गतिर जान्छ। अनि श्री रमा भगवत परा लक्ष्मी माता प्रकट हुनुभयो त्यहीँबाट। लक्ष्मीले भगवान्लाई कति बेलै छाड्दै छाड्नु हेर्नुहोस्, समुद्र मन्थन गर्दा पनि त्यहीँबाट प्रकट भएको लक्ष्मी माता। यति राम्रो सुन्दर अवस्था माताजीको। सबैले ऋषिहरू भेला भए, भक्तहरू भेला भएर माताजीको स्नान गरौँ भन्न चाहन्छ। दही दुध घिउ बडा मजाले पञ्चामृतले दही दुध घिउ मह चिनी भेला पारेर पञ्चामृत स्नान गराइन्छ माताजीको। यति सुन्दर स्वरूप छ, यति सुन्दर स्वरूप छ। वेदका मन्त्र पढेका छन् ऋषिहरूले। हामी तीर्थ बनाउँछौँ नि, तीर्थ बनाउँदाखेरि दही दुध घिउ मह चिनी जो पाँच पदार्थहरू हुन् तीद्वारा वैदिक मन्त्रद्वारा स्नान गराइन्छ भगवान्लाई। दुध दही घिउ मह चिनी आदि त्यो तीर्थ हुन्छ। अब पञ्चामृत भनौँ, दही दुध घिउ मिसाएर बाँड्न थालिहाल्यो। हो, दही दुधको नामबाट अमृत त हो, तर तीर्थ भएको हुँदैन त्यो। चिनी चिनी लगायो चाहिँ बाँड्न थालिहाल्यो। स्नान गराउँदा पो त तीर्थ हुन्छ। भगवान्लाई स्नान गराएको छ कहीँ पनि। भगवान्लाई त एकदम कसम खानुभएको छ स्नान लिएर। भगवान्को गलामा तुलसीको माला लगाएको छ। भगवान्लाई स्नान गराउँदाखेरि शिरमा तुलसीको फेटा बाँधिन्छ। भगवान्का वक्षस्थलमा चन्दन लगाइन्छ। किन लगाइन्छ? भगवान्ले त तिमीहरूको लागि रक्षा गर्ने मै हुँ भनेर कसम खानुभएको छ। त्वं मे हम्मे कुतस्तत् तदपि कुत इदं वेद मूल प्रमाणान। आचार्य भन्नुहुन्छ, मेरो यो सत्य वचन छ, मैले एउटा प्रतिज्ञा गरेको छु, तिम्रो रक्षा गर्नेवाला म हुँ भनेर भगवान्ले। ल मेरो रक्षा गर्न हजुर हुन्छ भने के प्रमाण छ त भन्दाखेरि प्रमाण म देखाउँछु। ल हजुरले यही डुब्की लगाउनुहोस् न भन्छ कति जीवहरूले। भगवान्ले एउटा पोखरीमा डुब्की लगाउनु भयो, मैले कसम खाएँ आजदेखि रक्षा गर्नेवाला मै हुँ भनेर। भगवान्ले त्यहाँसम्म कसम खानुभएको छ हाम्रो रक्षा गर्नको लागि। तर हामी भगवान्को अनुकूल भएर बस्दैनौँ त दण्ड त दिनु पर्यो नि भगवान्ले। माताजीले यहाँ स्नान गराएछ मजाले। देवता गन्धर्व आदि सबै गान नाच्ने गाउने दुनियाँभरका सबै आएर आनन्द लिन लाग्दछन्, नाम लिन लाग्दछन्। अब स्नान गराइयो, माताजीले के वस्त्र नि त बदलिनु पर्यो नि। पीत गौस्य वाससी, समुद्र देवी आएर माताजीले वस्त्र लगाउनु पर्यो। अब वस्त्र दिने भयो माताजीलाई। वरुण सजम वैजयन्ती मधुरामत्त षट्पदम, एउटा माला लिनुभएको छ हातमा। गुन गुन भमराहरू घुमिरहेका छन्। त्यो मालामा यति सुगन्धित छ, त्यहाँ मिठो रस छ, हेर्नुहोस्, अमृत छ। भन भन गरिरहेका छन् भमराहरू। आभूषण छन्, विश्वकर्मा ल्याएर माताजी लगाउनुहोस् न आभूषण। कानमा कुण्डल लगायो मजासँगले, विभिन्न प्रकार आभूषण बनाएर दिनुभयो। कानमा लगाउने, गलामा लगाउने, तल पाउमा लगाउने पाउजी, हातमा लगाउने चुरा, के के सब दिनुभयो आभूषणहरू। ल लगाउनुहोस् माताजी। आरम सरस्वती पद्म, आरम सरस्वती पद्म अझ नागास कुण्डले, सबैले आफ्नो आफ्नो जो दिनुपर्ने सबैले दिए। अब त झन् माताजीको स्वरूप यति राम्रो छ, एउटा हातमा माला लिनुभएको छ। सबैले देखेर लोपिन लागे, अरे होइन यी त ठिक्क 15-16 वर्षकी कन्या छन्, यीसँग त विवाह पो गर्नु पर्यो। अब यसो हेर्दा लाइन लागेका छन् विवाह गर्न लागि। बिचरी लक्ष्मी माता हातमा एउटा माला लिनुभएको छ, ठिकै छ, विवाह त गर्नै छ, कसले लगाइदिन्थ्यो माला? हेर्नुभयो दुर्वासा चाहिँ बस्नुभएको छ लाइनमा, यसो छेउमा दुर्वासा, यता हेर्नु पर्यो नि, सबै बसेका छन् बिहेका, माला लगाइदिनु पर्यो एउटालाई। दुर्वासा चाहिँ हेर्नुभएको बडा तपस्वी हुनुहुन्छ ऋषि।
अब विवाह पनि गरिएला, अब रिस भनेको नाकको टुप्पा छ भने पनि के हो के हो, कता लगाइदिने माला? ठिक हुँदैन माला लाउनु भएन। अब यसो यतापट्टि हेर्नुभएको बृहस्पति गुरु बस्नुभएको छ विवाह गर्नु। बृहस्पति पनि देवताहरूको गुरु त हुनुहुन्छ, तर अलिकति लक्ष्मण केही न केही कमजोर देखिहाल्नु भयो क्या, त्यता पनि भएन। कता लाउनु त माला? हेर्नुभयो शुक्राचार्य बस्नुभएको। शुक्राचार्य लगाइदिनु, शुक्राचार्य पनि असुरपट्टिका गुरु हुनुहुन्छ। अब त्यो पनि के गर्नु, सबजनाले असुरसँग भएर विवाह गर्दा समस्या छ फेरि, यता पनि भएन। ब्रह्मा बस्नुभएको विवाह गर्नु। अब ब्रह्माजीले आफैलाई बस्न गर्न सकेको छैन, यस्ता ब्रह्मासँग विवाह गर्न ठिक हुँदैन। चन्द्रमा बस्नुभएको एकपट्टि, चन्द्रमा पनि केही कम देखिहाल्नुभयो। परशुराम बस्नुभएको 21 बार क्षत्रियको संहार गरेर भरे फेरि के हो के हो भने। इन्द्र महाराज बसेका, इन्द्रले आफ्नै रक्षा गर्न सक्नुहुन्न, अर्काको आश्रय लिएर इन्द्रसँग के विवाह गर्नु, त्यता पनि भएन। हेर्नुहुन्छ, हेर कसलाई लाउने हो माला। अब थोरै छैनन् विवाह गर्न बसेका, बेची बिचारी एउटै लक्ष्मी माता हुनुहुन्छ, कसलाई लगाइदिने त्यो माला? हेर्नुभयो कार्तवीर्य सनकादिहरू बसेका छन्, साना साना 5 वर्षका बालक यी पनि बिहे गर्न बसेका, हेर्नु न भन्नुहुन्छ यसो लक्ष्मी जेठा। कोसँग विवाह गर्न त हे राम कोही छैन विवाह गर्न योग्य। यसो हेर्नुहुन्छ मार्कण्डेय देख्नुभयो, मार्कण्डेय पनि अब एउटा अष्टचिरञ्जीवीमा छ, तर त्यहाँ पनि केही कमी देख्नुभयो। हेर्नुभयो हिरण्यकश्यपु। अब हेर्नुहोस् हिरण्यकश्यपु कस्ता थिए, हिजो हामीले सुन्यौँ नि हिरण्यकश्यपु चरित्र। प्रहलादजीलाई मार्नको लागि के गरेन हिरण्यकश्यपुले?